हामीहरूले सेल्समा फेस गर्नुपर्ने नेक्स्ट अब्जेक्सन बहाना भनेको एउटा यो पनि हो। मैले यस्तो वस्तु पहिला पनि प्रयोग गरेको थिएँ तर त्यो वस्तुले काम गरेन। यस्तो अवस्थामा हामीले त्यो कस्टमरलाई कसरी ह्यान्डलिङ गर्न सक्छौँ त? यस्तो अवस्थामा हामीले त्यो कस्टमरलाई यो भन्नु हुँदैन, सर यो पहिलाको वस्तुभन्दा पनि अझै राम्रो वस्तु हो, तपाईँले युज गर्नुहोस्, यो वस्तुले तपाईँलाई काम गर्नेछ, तपाईँलाई रिजल्ट ल्याएर दिनेछ। यदि हामीले यस्तो बोल्छौँ भने त्यो कस्टमरलाई लाग्नेछ यो पनि पहिलाकै वस्तु जस्तै हो। त्यो कस्टमरलाई त्यो वस्तुमा विश्वास आइरहेको छैन, त्यो कस्टमर डराएको छ, कतै यो प्रोडक्ट पनि पहिलाको प्रोडक्ट जस्तै त हुने होइन भनेर। यस्तो अवस्थामा हामीहरूले यस्तो अब्जेक्सनलाई कसरी ह्यान्डलिङ गर्न सक्छौँ भने हामीहरूले यो लाइनको युज गर्न सक्छौँ। यस्तो अवस्थामा हामीहरूले आफ्नो कस्टमरलाई भन्न सक्छौँ, सर मैले तपाईँलाई जुन अवसर अहिले प्रदान गरिरहेको छु यस्तो अवसर तपाईँलाई आजसम्म कसैले पनि दिएको छैन, मैले नै यो अवसर तपाईँलाई पहिलो पटक दिँदैछु। जब हामीले कुनै कस्टमरलाई हामीले तपाईँलाई नयाँ अवसर दिँदैछौँ भनेर कन्भिन्स गर्छौँ, यस्तो अवस्थामा कस्टमरले हाम्रो कुरा सुनिदिनेछ। होइन भने हामी यही कुरा भन्नमा लागिरहन्छौँ भने सर यो प्रोडक्ट तपाईँले पहिला युज गरेको जस्तो होइन, यो प्रोडक्ट तपाईँले पहिले युज गरेको भन्दा अझै राम्रो हो। यदि हामीले यस्तो वाक्य बोल्छौँ भने त्यो कस्टमरले हाम्रो प्रोडक्ट किन्ने छैन। हामीले त्यो कस्टमरलाई भन्नुपर्छ, सर यो प्रोडक्ट बिल्कुलै नयाँ हो, हामीले तपाईँलाई जुन अवसर प्रदान गरिरहेका छौँ यो अवसर तपाईँले आजसम्म लिनुभएको थिएन, हामीले हाम्रो प्रोडक्टको थ्रु तपाईँलाई यो अवसर दिँदैछौँ। यसरी हामीले आफ्नो कस्टमरसँग कन्भर्सेसन गर्छौँ भने त्यो कस्टमरले हाम्रो प्रोडक्टको बारेमा सुनिदिनेछ। इक्जाम्पल, कुनै मानिसले प्रेममा धोका खायो भने त्यो मानिसलाई फेरि प्रेम गर्नु डर लाग्छ, किनकि त्यो मानिसलाई लाग्छ कि सबै केटा यस्तै हुन्, सबै केटी यस्तै हुन्, सबैले धोका दिन्छन् भन्ने त्यो मानिसको ब्रेनमा एउटा चोट पर्छ। यस्तै गरेर त्यो कस्टमरको ब्रेनमा पनि चोट लागेको छ। यस्तो अवस्थामा हामीले त्यो कस्टमरलाई भन्छौँ भने सर यो तपाईँले पहिला युज गरेको जस्तो प्रोडक्ट होइन, यो अझै राम्रो छ, तैपनि त्यो कस्टमरले विश्वास गर्ने छैन। हामीले त्यो कस्टमरलाई भन्नुपर्छ, सर हामीले जुन प्रोडक्ट तपाईँलाई दिइराखेका छौँ यो बिल्कुलै नयाँ हो, यस्तो प्रोडक्ट तपाईँलाई आजसम्म कसैले दिएको छैन, त्यही भएर सर तपाईँ ढुक्कसँग यो प्रोडक्ट युज गर्न सक्नुहुन्छ। यसरी हामीले यो प्रोडक्ट मैले पहिला पनि त युज गरेको हो नि, यो प्रोडक्टले कुनै काम गरेन भन्ने कस्टमरलाई हामीले ह्यान्डलिङ गर्न सक्छौँ।